जिन्दगीमा आँधीहुरी चलेपछि थाहा भयो, जिन्दगीमा आँधीहुरी चलेपछि थाहा भयो, दो बाटोमा आई जीवन गलेपछि थाहा भयो, जिन्दगीमा आँधीहुरी चलेपछि थाहा भयो। एक्लो जीवन बाँच्न मुस्किल हुँदै गयो अब, एक्लो जीवन बाँच्न मुस्किल हुँदै गयो अब, पापी नजर लगाउँदै जलेपछि थाहा भयो, जिन्दगीमा आँधीहुरी चलेपछि थाहा भयो। भरपुर हुन्थ्यो जीवन मिठो साथ पाए बरु, भरपुर हुन्थ्यो जीवन मिठो साथ पाए बरु, झुटा आश्वासन देखाई चलेपछि थाहा भयो, जिन्दगीमा आँधीहुरी चलेपछि थाहा भयो। भनिन्छ नि सुन्नुपर्छ आफ्नै मनको कुरा, भनिन्छ नि सुन्नुपर्छ आफ्नै मनको कुरा, अन्धकार जीवन हटाई बलेपछि थाहा भयो, जिन्दगीमा आँधीहुरी चलेपछि थाहा भयो। रम्नु पर्छ जसोतसो दुई दिनको जिन्दगीमा, रम्नु पर्छ जसोतसो दुई दिनको जिन्दगीमा, हरेस खाई पीडामै ढलेपछि थाहा भयो, जिन्दगीमा आँधीहुरी चलेपछि थाहा भयो, दो बाटोमा आई जीवन गलेपछि थाहा भयो, जिन्दगीमा आँधीहुरी चलेपछि थाहा भयो।
महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। हो मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी।
हाम्रो एक्सिडेन्टको प्लान त फेल भयो, तर अब हामीले अर्को चान्स मिस गर्नु हुँदैन।
म त्रिशूली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, आमाले सन्तान ठगेको देख्छु। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु।
प्रियमन, माया प्रेमको सागरमा पढिरहनुहुने तपाई सम्पूर्ण प्रिय मनका निमित्त कार्यक्रम प्रेम समर्पण आरम्भ भइसकेको छ। प्रियमन, दिनभरिको व्यस्त जीवन, दिनभरिको कोलाहलबाट, दिनभरिको आफ्नै छुट्टै संसारबाट यो सुनसान अनि अँधेरी रातमा तपाई आराम गर्ने तर्खरमा हुनुहुन्छ होला, खाना खाइसक्नु भएको छ होला। प्रियमन, रात बिस्तारै बिस्तारै सुनसान पनि हुँदै गइरहेको छ। यो सुनसान सुनसान रातमा आज पनि कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाउनका लागि हामी तपाईकै गाउँ बस्तीमा उदाएका छौँ। तपाईकै आफ्नै बस्तीबाट तपाई सम्पूर्ण प्रिय मनलाई आत्मीय स्वागत गर्छौँ, हार्दिक स्वागत गर्छौँ। दर्पण पारीबाट सारथी हरीश अनि कार्यक्रम प्रेम समर्पणको सहयात्री कैलाश जोशीको तर्फबाट। प्रियमन, अब हामी करिब 40-45 मिनट तपाईसँगै रहनेछौँ, तपाईसँगै सहयात्रा गर्नेछौँ। अबको 40-45 मिनट तपाईले आफ्नो मनलाई कहीँ कतै पनि डुलाउन पाउनुहुन्न। आग्रह यो हाम्रो। हामी आग्रह गर्छौँ यो सुनसान रातमा एकान्त समयमा तपाईले एक्लोपनको पनि महसुस गर्न पाउनुहुने छैन। प्रियमन, कार्यक्रम प्रेम समर्पण तपाईसँगै छ, तपाई हामी सँगै हुनुहुन्छ। रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम प्रेम समर्पणलाई आज पनि एउटा गन्तव्यमा पुगाएर हामीले विश्राम दिनेछौँ। प्रियमन, सुनेर साथ दिनुहुनेछ यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम प्रेम समर्पणलाई अगाडि बढाउन चाहन्छौँ। प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टिनेछन् बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका मित्र सुनिल विकजीको। प्रियमन, अब प्रेमका पानाहरू पल्टाउन चाहन्छौँ सुनिल विकजीका। प्रियमन, मेरो नाम सुनिल विक, मेरो घर चाहिँ बेतकोट नगरपालिका 5 धरमपुरमा पर्छ। प्रियमन, पत्र कहाँबाट सुरु गरौँ खै? लगभग विक्रम सम्वत 2074 साल 11 महिना 9 गतेको कुरा हो, जब म कक्षा 11मा श्री भुवनेश्वरी मावि सिसैयामा अध्ययनरत थिएँ। प्रियमन, कक्षा 11 को परीक्षा लगभग नजिकै थियो। मेरो भने क्याम्पस गयो, घर आयो, यसरी नै मेरो दैनिकी चल्दै थियो। प्रियमन, अनि एक दिन म क्याम्पसबाट घर आएर घरमा कोही नहुँदा मैले गोरुलाई पानी दिँदै थिएँ। एकाएक मोबाइलमा मेसेजको रिङ बज्यो। मैले हेर्दा त्यो मेसेज त मैले हिजो हिमाल भाइलाई भेज्दा 2 नम्बर झुक्किएछु अन्तै गएको रहेछ अनि को हो हजुर भनेर मेसेज आएको थियो। मैले मेसेजको रिप्लाई गरिनँ। एकछिनमा उतैबाट कल आयो अनि मैले भाइलाई त्यो मेसेज उसको गर्लफ्रेन्डलाई यसरी भेज्नु भनेर लेखेको थिएँ। त्यसैले एकछिन त म डराएँ, किनकि मेरो यस्तो मिस्टेक पहिलोचोटि भएको थियो। अनि मैले भने सरी हजुर, मिस्टेक भएर गएको हो हजुर कहाँ। अनि उनले भनिन् ए ल ल ठिकै छ त्यसो भए। मेरो डरलाई कम गरिदिन र मैले नाम सोध्ने आँट गरेँ, खै बताउँछिन् जस्तो लागेन, त्यही पनि सोधिहाले। उनले सिधै भनिन् सानो हो अनि म अहिले अलि बिजी छु, पछि कुरा गरौँला नि कहिले भनेर उनले फोन राखिदिन्। अनि मैले उतिखेर मेसेजमा लेखिहालेँ स्वर त क्या दामी रहेछ नि, म त फिदा भएँ भनेर। उताबाट रिप्लाई आएन। अनि भोलिपल्ट मैले फोन गरेँ र हाम्रो कुरा यसरी नै हुँदै गयो। उनले मलाई भोलिपल्ट सोधिन् हजुरको नाम के हो भनेर। मैले पनि सिधै वास्तविक नाम सुनिल हो। ए हजुर एफएममा नि कल गर्नुहुन्छ नि भनिन्। प्राय म सबै रेडियोको प्रोग्राममा सहभागी भइरहन्थे अनि उनी पनि रेडियो प्रेमी रहेछिन् र उनी पनि रेडियोमा फोन गरिएकी हुन्थिन् र उनको आवाजको तारिफ गर्थे सबैले। त्यसै गरी मैले नि गरेँ अनि यसरी नै कुरा हाम्रो दिनहुँ हुन्थ्यो। मेरा केटी साथी त धेरै थिए अनि उनी तीमध्ये खास लाग्न थालिन्। हामीले एकअर्काको बारेमा बुझ्दै गयौँ। उनलाई म मायाले सानी भनेर बोल्थे अनि उनी सुनिलजी। अनि हाम्रो घन्टौँ कुरा हुन्थ्यो। हामी फोन अनि मेसेजमा उनी मेसेज गर्न मन नपर्ने भए तापनि मेरा लागि मेसेज प्याक निकाल्न थालिन्। एनसेलले पनि हाम्रै लागि हो कि के हो 1000 मेसेजको प्याक बनाएको थियो। त्यो प्याक 3-4 दिनमा नै सिद्ध्याउन थाल्यौँ। अनि मेरो कक्षा 11 को परीक्षा पनि सकियो। अनि त हाम्रो दिनमा मात्र फोन हुने हाम्रो, तर परीक्षा पश्चात त राति नि घन्टौँ कुरा हुन्थ्यो। अनि यसरी कुरा गर्दा गर्दै धेरै समय भयो। खै हामी एकअर्कालाई बुझ्दा बुझ्दै निकै नजिक पुगेछौँ। अब त एक पल बोली सुन्न नपाउँदा पनि खै के के बिर्सिए जस्तो अनि के के हुन्थ्यो। हामी त माया प्रेमको जालोमा फसिसकेका रहेछौँ। यसरी नै हामी एकअर्कालाई आफूभन्दा नि बढी माया गर्थ्यौँ। तर अरू प्रेमीहरूको जस्तो थिएन हाम्रो माया। हामीले एकअर्कालाई देखेका थिएनौँ। प्रियमन, यस्तो यो अहिलेको यो इन्टरनेटको जमानामा पनि उनी त्योबाट दूर थिइन्। अनि मैले भनिरहन्थे, सानी सानी तिमी फेसबुक खोल न, तिम्रो फोटो हेर्नु छ भनेर म यति जिद्दी भएको थिएँ कि उनले जिद्दी त केही टिकेन। तर उनले आफ्नो फेसबुक एकाउन्ट बनाएर मलाई फोटो पठाइन्। मेरी सानी साँच्चीकै यस्तै थिइन् कि मैले कल्पना गरेको भन्दा कैयौँ गुणा राम्री। अनि मेरो त फेसबुकमा पोस्ट गरेको छु, हेर्नु है सानी भने। अनि उनले हेरेकी रहेछिन्। अनि के हो खाना खाँदैनौ क्या हो सुनि भनिन्। किन र सानी, के घाँटीको हाड पो देखेको छु त के हो? मैले भने खाना त कति धेरै खान्छु, खै किन देखिएछ? अनि बिस्तार बिस्तारै हामी मायाको गहिराईमा पुगेछौँ। अनि मैले भन्थे, रित्तो मेरो जीवनमा जब भयो तिम्रो प्रवेश, हामी बीच मेसेजदेखि मुक्तकमा संवाद हुन्थ्यो त कहिले विभिन्न दोहोरीका भाकाहरूमा खै किन हामी बीच कहिलेकाहीँ मनमुटाव भइरहन्थ्यो। त्यो कुनै लेनदेनको झगडा होइन, त्यो त हाम्रो माया बिसाउने केवल एक माध्यम हो। सानैमा आमा गुमाए पनि मेरो जीवन पीडामै बितिरहेको थियो। हुन त मेरो बुबा हामीहरूलाई दुःख नहोस् भनेर आमा बितेपछि दोस्रो आमा पनि ल्याउनु भयो अनि हाम्रो परिवारमा केही कमी थिएन। जीवन सायद यस्तै रहेछ भन्ने लाग्थ्यो। अनि माया भन्ने यो अदृश्य चिजसँग म टाढा थिएँ र त्यो माया अहिले म मेरी सानीबाट पाउँदैछु। र यसरी नै सदैव मेरी सानीको यो माया कहिले घटबढ नहोस्। मेरी सानी, मेरी रानी, यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्र हो मेरी सानी। र मेरो मायाको गति हामीले सोचे भन्दा नै बढी थियो। अनि कहिलेकाहीँ त झगडा नै हुन्थ्यो। सायद यही नै माया हो, किन झगडा गरिरहन्छौ? मलाई सानो सानो कुरामा नि रिस आउने बानी थियो। अनि मैले रिसले बोल्दा उनी थाहा पाइहाल्थिन् र उनी बोल्न डराउँथिन्। यसरी नै दिन प्रतिदिन बितिरहेथ्यो। प्रियमन, अब कक्षा 11 को परीक्षाको प्रतिफल पनि खुल्यो। म एकदमै डराएको थिएँ अनि भन्थे उनलाई। उनी भन्थिन्, मेरो राजा नडराऊ, मेरो सुनीको एकदमै राम्रो रिजल्ट आउँछ। अनि अझै भन्थिन्, ती परीक्षाका दिनहरूमा रातभरि हामी फोनमै हुन्थ्यौँ र अनि भन्थिन्, जे भए नि मेरो सुनीको राम्रै आउँछ। अनि परीक्षा फल आजभोलि भन्दा भन्दै खुलिहाल्यो। अनि म भन्दा नि बढी उनी मेरो रिजल्ट सुन्न इच्छुक थिइन्। म साँझ पख मैले रिजल्ट हेरेँ, तर अनिवार्य अङ्ग्रेजी लागेको रहेछ। GPA 2.2 थियो। तर मैले उनलाई आफ्नो यस्तो भो रिजल्ट भन्दा उनले भनिन्, वाओ ल ठिक छ। एकदमै खुसी थिइन् र ह्या एक विषय त हो नि, मेरो सुनी कटाइहाल्छ नि भन्नुभयो। मेरो त्यो हरास मनलाई ऊर्जा प्रदान गरिरहेकी थिइन्। र त्यसपछि मैले नि हुन्छ त, मलाई यति माया गर्ने मान्छेको साथ छ, अब त पक्कै कटाउँछु भन्ने आश जाग्यो। र हाम्रो मक्सिरको महिनामा थियो परीक्षा र दसैँ तिहार पनि नजिक आइसकेका थिए। र यसरी हामी टाढा अनि यो दसैँ हामीलाई त्यति रमाइलो लागिरहेको थियो। अब हामीले चाहेर पनि त सँगै हुन सक्ने थिएनौँ। यसरी दसैँमा फोनबाटै भए नि हामी सँगै भयौँ अनि हामीले कुरा गरेर नै आफ्नो मनलाई सम्हाल्यौँ। अनि म कहिलेकाहीँ उनलाई नाना थरी सोधिरहन्थेँ र एक दिन मैले भने, सानी एक कुरा सोधु? अनि उनले भनिन्, अझै के कुरामा अल्मलियो मेरो पागल? मैले भने, सानी प्रेम के हो? उनले भनिन्, प्रेम एउटा फूल हो जसलाई फुल्न दिनुपर्छ। प्रेम एउटा अन्तरात्माको भावना हो जसलाई बुझ्नुपर्दछ। प्रेम एउटा सपना हो जसलाई सजाउनु पर्दछ। प्रेम एउटा शक्ति हो जसले एउटा अन्धो मान्छेलाई पनि सुनौलो संसार देखाउँछ। प्रेम एउटा खुसीको त्यो पल हो जसले हजारौं दुःख र पीडाका पलहरूलाई भुलाउन विवश गराउँछ। अर्थात् प्रेम नै दुई मनमुटुको मिलन हो जसलाई मिलाउनु पर्छ। प्रिय मन र त भन्न मन लाग्थ्यो, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै रोइदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।
हो कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी।
झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म
सधैँ जित मात्र हार पनि त सहनु पर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनु पर्छ।
तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भन मान तिमी, मलाई आफै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर कुरा गर्न नसकुला,
तर मायाले जीवन भरिदिन सक्छु, हो तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै।
प्रियमन, यसरी नै प्रेमका विभिन्न परिभाषाहरू दिएका पाइन्छन्, तर जतिसुकै परिभाषाले पनि प्रेमको अर्थ पूर्ण भएको छैन, किनकि प्रेम गन्तव्यविहीन छ, अर्थात् कति प्रेम गर्ने भन्ने सीमा नै छैन। तर तुलना गरेर जाँच्न सकिन्छ जुन भावनामा मात्र सीमित छ। हजारौं प्रेमीहरूको प्रेमको परिभाषाले पनि प्रेमको उपयुक्त परिभाषा दिलाउन सकेको छैन। प्रेमले एउटा बेग्लै अर्थ दिएको छ जुन भावनाले मात्र बुझ्न सकिन्छ। प्रेम भावनाले दिएको अमूल्य उपहार हो जसलाई मनमा सजाएर पूजा गर्नुपर्दछ। प्रेमका यस्तै थरीथरीका परिभाषाले नै प्रेमलाई रङ्गीन बनाएको छ। यो भन्दा पनि यो संसारका सफल प्रेमीहरूले यसलाई नयाँ रङ्ग दिएका छन्। यो रङ्गीन संसार नै प्रेममा सजिएको छ। प्रेम हरेकसँग हरेक किसिमको गाँसिन्छ। आफन्तसँग एउटा किसिमको हुन्छ भने जीवन साथीसँग अर्कै र साथीसँग अर्कै किसिमको गरिन्छ। प्रेम केवल पवित्र छ, तर कसैको सोच अनुसार तिनीभित्र नै अपवित्र भएको छ। यो संसारमा यस्ता मान्छेहरू पनि छन् जुन प्रेमलाई नकारात्मक भावना र नजरले मात्र हेर्ने गरेका छन् अथवा तिनीहरूलाई वास्तविक प्रेमको अर्थ नै थाहा छैन, त्यसैले अरूलाई पनि आफू जस्तै ठान्ने गरेका छन्। प्रेम के हो त्यो एउटा प्रेमीलाई मात्र थाहा हुन्छ। प्रेमले एउटा खतरनाक शत्रु पनि हृदयको साथी बन्न सक्छ, अर्थात् एउटा असल मित्र बन्न सक्छ। मैले एक दिन भगवानसँग एउटा प्रश्न राखेँ, प्रेम के हो भनेर, तर उहाँले जवाब यस्तो दिनुभयो, पहिले कसैलाई मनदेखि नै प्रेम गरेर हेर अनि त्यसको जवाब तिमी आफै पाउनेछौ। अर्थात् प्रेम गर्नु नै प्रेम हो। तर मलाई अचम्म लाग्न थाल्यो कि यस्तो के चिज रहेछ जसको जवाब नै छैन, अर्थात् यसको अर्थ नै भन्न सकिँदैन। तर हो रहेछ, प्रेमलाई वास्तविक अर्थभन्दा पनि भावनाले बुझ्न उपयुक्त हुन्छ। प्रेम नै त्यो खुसी रहेछ जसले आँसुको मूल्य तिर्न सक्दो रहेछ। अनगिन्ती दुःख र पीडाहरू भुलाउन सक्ने अथवा मेटाउन सक्ने औषधि नै प्रेम बनेको छ। तपाईलाई प्रेमको अर्थ तब मिल्नेछ जब तपाईलाई केही गुमाएको महसुस हुन्छ। धेरैजसो मान्छेहरू प्रेमको पर्खाइमा भौतारिरहेका हुन्छन् भने धेरैजसो मान्छेहरूको पर्खाइमा प्रेम नै भौतारिरहेको हुन्छ। अर्थात् कसैको आँसुलाई प्रेमले खुसीमा बदल्छ भने कसैको खुसीलाई प्रेमले नै आँसुमा बदलिन्छ। किनकि धेरैजसोहरू परिस्थितिलाई बुझ्न सक्दैनन् र आफ्नो खुसी मात्र खोज्न चाहन्छन्। तर यसरी खोजेको खुसी धेरै टिक्दैन र पीडामा परिणत हुन्छ। मेरी सानी यति ज्ञानी भनी म उनलाई भन्थे, तर उनी मेरो पागल जति ज्ञानी कहाँ छु र। शनिबार स्कुल गए कि म त भन्थिन् उनी। म भन्थे, बाबा कति सिकाएका हुन् के शनिबारे तिम्रा स्कुलका सरले। उनी हाँस्थिन्। त्यो हाँसोमा त्यो मान्छे मक्ख हुन्थ्यो। अनि फेरि सोध्थे, सानी हजुर भन्ने जवाब आउँथ्यो। फेरि एक कुरा सोधौँ डराएको जस्तो स्वरमा भन्थे। उनी मुसुक्क मुस्कुराउँदै हाँस्दै भन्थिन्, भन न मेरो पागल, भन ल, प्रेममा पागलपन के हो? अनि मेरो पागल सुन भनिन् र कुनै सङ्कोच नै नमानी आफ्ना ती ओठहरू टिप्प टिप्प गर्दै भन्न थालिन्, सामान्यता पागल भन्नाले मानसिक स्थिति ठिक नभएको अवस्थालाई बुझिन्छ, तर प्रेममा पागलपन भन्नाले मान्छेको मानसिक स्थिति ठिक भएर पनि कसैको अथवा कसैसँगको प्रेमले तडपिएर पागल जस्तो व्यवहार गर्नु हो। त्यो मान्छे प्रेमको गहिराईमा यतिसम्म धकेलिन्छ कि त्यो गहिराईबाट निस्कन नै गाह्रो पर्छ। प्रेममा परेका मान्छे दिमागको होइन मनको पागल हुन्छ अनि त्यही मनले गर्दा उसलाई एक एक पलहरू तडपिएर जिउन बाध्य गराउँछ। मान्छेहरू चाहेर त सायद कोही पनि पागल हुँदैनन्, तर कसै कसैको जिन्दगीले नै यस्तो मोड लिन्छ जसकारण प्रेमले पागलपन दिन्छ। हरेक मान्छेहरू खुसी जीवनको सुरुवात गर्न नै प्रेम गर्छन् र प्रेमको बन्धनमा बाँधिन्छन्। तिनीहरूको प्रेम जति गहिराईमा पुग्दै जान्छ तिनीहरूले एकअर्कालाई त्यति नै धेरै माया गर्दै जान्छन्। तिनीहरूको प्रेममा एउटा यस्तो पागलपनले ठाउँ लिइसकेको हुन्छ कि तिनीहरू एक अर्काबीच चुम्बक जस्तै जोडिएर रहेका हुन्छन्। अर्थात् ती प्रेमीहरू एकअर्काबाट टाढिनै नसक्ने भएका हुन्छन्। तिनीलाई प्रेमको पागलपनले धेरै गहिराईमा डुबाइसकेको हुन्छ। त्यही नै प्रेमको पागलपन हो। कुनै प्रेमीहरूको मनले कुनै यस्तो मोड लिन्छ कि तिनीहरू वियोगमा आफूलाई सम्हाल्न सक्दैनन् र आफ्नो मन कमजोर बनाउँछन्। त्यसैले तिनीहरूलाई प्रेमको वियोगले पागलपन दिन्छ। यदि तपाईँको जीवनमा पनि यस्तै प्रेमको मोड लिएको छ भने तपाईँले आफूलाई चिन्न सक्नुपर्दछ, किनकि तपाईँलाई थाहा छैन कि तपाईँभित्र त्यो शक्ति छ जुन तपाईँलाई आफूलाई जस्तो वियोगमा सम्हाल्न सक्छौ। तपाईँलाई ईश्वरले हरेक दुःख पीडा र वियोगहरूमा आफूलाई मनबाट कमजोर नहुन दिन क्षमता र सहनशीलता दिएका छन्। तर तपाईँले केवल चाहेको अवस्थामा आवश्यक शक्तिको उपयोग गर्नुपर्दछ। बुझ्यौ नि मेरो पागल, मैले भन्थे, बुझे मिस के रे भन, म छिटो छिटो सानी भनेको भनेर भन्थे। यसरी कुनै बेला लडाइँ गर्थ्यौँ त कुनै बेला यस्तै बाल्यकाल र यस्तो हाम्रो मायाको सिलसिला चल्दै गयो र म उनीमाथि हराइसकेको थिएँ। हामी हरेक पल सँगै हुन्थ्यौँ। दूरीले टाढा भए तापनि उनको याद र झल्को पल पल मसँगै हुन्थ्यो र फोनमा पनि हामी दिनभरि सँगै हुन्थ्यौँ। हामी एनसेलप्रति आभारी छौँ कि अनलिमिटेड भोइस प्याक सेवा प्रदान गरेको थियो बिहान 5 बजेबाट साँझ 5 बजेसम्म। प्रियमन, कार्यक्रम प्रेम समर्पणमा सबैको कहानी वियोगान्त मात्र सुन्थे प्रियमन, र मैले नि मेरो यो फरक जुन अन्त्यमा सुखान्तका साथ सम्पन्न हुने प्रेम कहानी कार्यक्रम प्रेम समर्पणमा प्रेषित गरे प्रियमन, र हाम्रो माया प्रेम अझै पनि निरन्तरता मानै छ।
माया देऊ चोखो माया, अरू माग्दिन म, छोडी भाग्दिन म, अरू माग्दिन म, छोडी भाग्दिन म।
माया गर्ने मनको साथी भइरहे सँगसँगै, मायामा बतास भरी छरिदिन्थे सधैँ। साथ देऊ कहिले नछुट्ने, अरू माग्दिन म, छोडी भाग्दिन म, अरू माग्दिन म, छोडी भाग्दिन म।
हाम्रो माया जुनी जुनीलाई,
हाम्रो माया जुनी जुनीलाई। अब यो तन मन तिम्रै लागि भो, अब यो जीवन तिम्रै लागि भो, अब यो जीवन तिम्रै लागि भो।
अब यो तन मन तिम्रै लागि भो, अब यो जीवन तिम्रै लागि भो, अब यो जीवन
तिम्रै लागि भो।
एक्लै हुँदा पनि तिमी देख्छु म जताततै।
हो बाँच्दिन जस्तो लाग्छ म त तिमी नभई।
बाचा देऊ कहिले नटुट्ने, अरू माग्दिन म, छोडी भाग्दिन म, अरू माग्दिन म, छोडी भाग्दिन म।
हाम्रो माया जुनी जुनीलाई
हाम्रो माया जुनी जुनीलाई
छुटाई नछुट्ने माया गाँसौँ है, आऊ लौ पिरतीमा सँगै बाँचौँ है, आऊ लौ पिरतीमा सँगै बाँचौँ है।
छुटाई नछुट्ने माया गाँसौँ है, आउलौ पिरतीमा सँगै बाँचौँ है, आउलौ पिरतीमा सँगै बाँचौँ है।
रिस गर्ने दुनियाँलाई देखाउ माया कस्तो हुन्छ,
परिभाषा दिँदै भनुन् माया भन्ने यस्तो हुन्छ।
माया देऊ चोखो माया, अरू माग्दिन म छोडी भाग्दिन म, अरू माग्दिन म छोडी भाग्दिन म,
साथ देऊ कहिले नछुट्ने, अरू माग्दिन म, छोडी भाग्दिन म, अरू माग्दिन म, छोडी भाग्दिन म।
अरू माग्दिन म छोडी भाग्दिन म, अरू माग्दिन म छोडी भाग्दिन म।
हाम्रो माया जुनी जुनीलाई।
हाम्रो माया जुनी जुनीलाई।
प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा हामीले प्रेमका पानाहरू पल्टायौं। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका मित्र सुनिल विकजीको। प्रियमन, हामीले कार्यक्रम प्रेम समर्पणमा अहिलेसम्म जति पनि वियोगान्त प्रेम कथाहरू वाचन गर्दै आइरहेका थियौं र आज हामीले प्रेममा निरन्तरता पाइराखेको प्रेमीको प्रेम कथा हामीले कार्यक्रम प्रेम समर्पणमा वाचन गर्यौं। प्रियमन, हामी कामना पनि गर्न चाहन्छौं सुनिल विकजीको प्रेम सफल होस् र उहाँको प्रेमले निरन्तरता पाइराखोस्, कामना पनि गर्न चाहन्छौं कार्यक्रम प्रेम समर्पणको तर्फबाट। प्रियमन, सुनिलजीका प्रेमका पानाहरू पल्टाउँदा पल्टाउँदै कार्यक्रम प्रेम समर्पणलाई छुट्याएको निर्धारित समय सकिनै आँटेको छ। प्रियमन, यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाई सम्पूर्णलाई धन्यवाद। अनि धन्यवाद दिन चाहन्छौँ आफ्नो वास्तविक प्रेम कथालाई कार्यक्रम प्रेम समर्पणमा प्रेषित गर्नुहुने सुनिल विकजीलाई। प्रियमन, तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह, सुझाव तथा प्रतिक्रियाका लागि हामी हाम्रो ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय FM 89.8 megahertz, Binapa 18, airport road, Janakitol. प्रियमन, तपाईँका पनि आफ्ना वास्तविक प्रेम कथाहरू प्रेषित गर्न चाहनुहुन्छ भने सोही ठेगानामा प्रेषित गर्न सक्नुहुन्छ।
प्रिय मन, मेरो आवाज तपाईँकै घरागनीसम्म पुगाउने सारथी हरिशजीप्रति विशेष विशेष आभारका शब्दहरू प्रकट गर्दै तपाईँको मिठो निदरीको कामना गर्दै अर्को शनिबारसम्मका लागि तपाईँकै आत्मीय मित्र कैलाश जोशी पनि ओझेल पर्छु। शुभरात्रि, शुभ सपनी, शुभ साता।
म जुन दिनदेखि तिम्रो राजा बने, तिमी बन्यौ रानी।
तिमी जुन दिनदेखि मेरो राजा बन्यौ, म बने रानी।
म जुन दिनदेखि तिम्रो राजा बने, तिमी बन्यौ रानी।
तिमी जुन दिनदेखि मेरो राजा बन्यौ, म बने रानी।
सफल सफल धेरै सफल,
सफल सफल सधैँ सफल हुँदै गयो जिन्दगानी,
म जुन दिनदेखि तिम्रो राजा बने,
म बने रानी।
कति थिए बजारमा, कति आए नजरमा,
हो कति थिए बजारमा, कति आए नजरमा,
माया बनी आयौ तिमी मेरो यो संसारमा।
तिमी आयो बाहर आयो, नफेरिने गरी यस्तै माया गर मलाई जुनी जुनी भरी।
म जुन दिनदेखि तिम्रो राजा बने, तिमी बन्यौ रानी।
तिमी जुन दिनदेखि मेरो राजा बन्यौ, म बने रानी। जब देखे तिमीलाई मनभरि छायो,
ओ जब देखे तिमीलाई मनभरि छायो,
साँच्चै माया गर्छौ सधैँ तिमी मुस्कुरायो।
पहिलो माया गहिरो हुन्छ सुनेको थिएँ मैले, तिम्रो निश्चल माया पाउँदा थाहा पाए अहिले।
तिमी जुन दिनदेखि मेरो राजा बन्यौ, म बने रानी।
म जुन दिनदेखि तिम्रो राजा बने, तिमी बन्यौ रानी।
सफल सफल धेरै सफल,
सफल सफल सधैँ सफल हुँदै गयो जिन्दगानी।